नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी रिलायन्स स्पिनिङ मिलको बारेमा जानकारी लिनेछौँ। नेपाल धितोपत्र बोर्डले तत्कालै रिलायन्स स्पिनिङ मिलको आइपिओ रोक्ने निर्णय गरेको छ। यसको आइपिओ नेपाल धितोपत्र बोर्डले किन रोकिँदैछ र भोलिदेखि चाहिँ वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि आइपिओ निष्कासन गर्न लागेको स्पिनिङ मिलको आइपिओ किन रोकिँदैछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। सम्पूर्ण जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, विभिन्न कम्पनीहरूको राइट सेयर र आइपिओ, विभिन्न नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। रिलायन्स स्पिनिङ मिलको आइपिओ निष्कासन प्रक्रिया तत्कालका लागि रोकिने भएको छ। नेपाल धितोपत्र बोर्डले अर्को सूचना नआउँदासम्मको लागि आइपिओ स्थगित गरेको छ। बुक बिल्डिङबाट जारी भएको आइपिओ दोस्रो चरणमा वैदेशिक रोजगारीमा जानेका लागि बिहिबार आवेदन खोल्ने तयारी गरेको थियो, तर तेर्सो त्रैमासिक अपरिष्कृत वित्तीय विवरणमा कैफियत देखिएपछि बोर्डमा आइपिओको छलफल चलेको थियो। अब भने बोर्डमा नयाँ अध्यक्ष नियुक्ति भएपछि मात्रै आइपिओ जारी गर्ने बारे निर्णय हुनेछ। सर्वसाधारणलाई प्रतिकृत 820.80 पैसामा जारी हुन लागेको आइपिओको मूल्यमा चलखेल भएको चौतर्फी चर्चापछि मङ्गलबार मात्रै प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले रिलायन्स स्पिनिङ मिललाई आइपिओ जारी गर्न दिने निर्णयबारे नेपाल धितोपत्र बोर्डसँग स्पष्टीकरण सोधेको थियो। र यो सँगै रिलायन्स स्पिनिङ मिलले चाहिँ लगातार दोस्रो झट्का बेहोरेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेट र ट्रक लाइनको भएको त महसुल नतिरेको भन्दै बिजुली काटिएको भोलिपल्ट अर्थात् बुधबार नेपाल धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिलको आइपिओ जारी गर्न रोक्ने निर्णय गरेको छ। यो निर्णयलाई औपचारिक रूपमा भन्ने हो भने नेपाल धितोपत्र बोर्डले सार्वजनिक गरेको छैन। यसअघि मङ्गलबार राति प्राधिकरणले रिलायन्स स्पिनिङ मिलको विद्युत लाइन काटिदिएको थियो। नेपाल धितोपत्र बोर्डको आज बसेको म्यानेजमेन्ट कमिटीको बैठकले रिलायन्स स्पिनिङ मिलको आइपिओ अर्को निर्णय नहुन्जेलसम्म अथवा अर्को सूचना जारी नहुन्जेलसम्म रोक्ने निर्णय गरेको हो। उसले पहिले धितोपत्र बोर्डमा पेश गरेको वित्तीय विवरण र अहिले वित्तीय अवस्थामा निकै कैफियत देखिएको छ, स्रोतले भन्यो। अर्कोतर्फ सार्वजनिक लेखा समितिले समेत रिलायन्स स्पिनिङको आइपिओमा प्रश्न उठाएपछि अहिले रोक्ने निर्णय गरेको हो। साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो नेपाल धितोपत्र बोर्डले चाहिँ रिलायन्स स्पिनिङ मिलको आइपिओ किन रोकेको हो र अब कहिले निष्कासन गर्छ अथवा कहिलेसम्मको लागि स्थगित भयो भनेर तपाईँले जानकारी पाइसक्नुभयो। रिलायन्स स्पिनिङ मिलको आइपिओ भने नेपाल धितोपत्र बोर्डले चाहिँ अर्को सूचना जारी नहुन्जेलसम्म स्थगित गरेको छ र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भोलिदेखि निष्कासन गर्न लागेको रिलायन्स स्पिनिङ मिलको आइपिओ चाहिँ रोकिने भएको छ र तपाईँले जानकारी पाइसक्नुभयो। र आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।